चन्द्रेको आमाले सन्देशलाई अब बिहे गर्नुपर्छ बाबु, तपाईको पनि उमेर भइसक्यो भन्दाखेरि चाहिँ यता राधिका र सन्देशको चाहिँ आँखा जुधिरहेको हुन्छ। के अब मुनाले सन्देश र राधिकाको बिहे हुन देला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। अहिले चन्द्रेले चाहिँ आफ्नो वास्तविक कुरा सबै मुनालाई सुनाएर चाहिँ मुनालाई आफ्नो घरमा ल्याएका छन्। त्यो दृश्य देख्दाखेरि चाहिँ हामी एकदमै धेरै खुसी भएका छौँ। कतिपय दर्शकहरूले भन्नुभएको थियो अब चन्द्रे र मुना मिल्नुपर्छ र मुनाले पनि चन्द्रेको कुरा सुन्नुपर्छ भन्दै थिए। अहिले मुनाले चन्द्रेको कुरा सुनेपछि चाहिँ मुना अहिले चन्द्रेको घरमा चाहिँ आउन बाध्य भएकी छिन्। यता आरती र मुकेश भने बारीमा काम गर्दै गर्दा त्यहाँ उनीहरूले विगतमा यानि कि कलेजमा पढेका कुराहरू सम्झिन्छन् अनि उनीहरू त्यहाँ धेरै नै रमाइरहेका हुन्छन्। यता सन्देश र राधिकाको लभ पर्न लागेको कुरा चाहिँ मुनालाई थाहा छैन। मुनाले थाहा पाएपछि अब मुनाले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन् होला त? आफ्नो घर बिगार्ने त्यो राधिकालाई के मुनाले बुहारी भनेर भित्र्याउन सफल होलिन् त, यानि कि भित्र्याउला त? राधिका र सन्देशको बिहे हुन हुँदैन। कतै राधिकाले सन्देशलाई मन पराएको जस्तो गरेर राधिकाले सन्देश र मुनाहरूलाई अझै धेरै दुःख दिनको निम्ति उनले अर्को षड्यन्त्र चलिरहेको त होइन? अब राधिका र सन्देशको चाहिँ बिहे हुनुपर्छ कि पर्दैन दर्शकवृन्द? तपाईहरूले आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल, बाई बाई।